नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग हास्य व्यङ्ग्य कलाकार, कवि, अभियन्ता पनि हुनुहुन्छ उहाँ श्रीकृष्ण सिंखडा हुनुहुन्छ। उहाँलाई बोलाइसके पछाडि आज विशेष दिन रहेको छ। त्यो विशेष दिन भनेको गाई जात्रा पर्व। आजको दिनमा विशेष गरेर हामी एक वर्षभित्र दिवंगत भएका व्यक्तिहरूको सम्झनामा नगर परिक्रमा गराइने गरिन्छ। मृत आत्माको चिरशान्तिको कामना गर्दै गाई परिक्रमा गरिन्छ भने गाई स्वरूपकै जस्तै मानिसलाई पनि विभिन्न त्यसमा चाहिँ श्रृङ्गार गरेर नगर परिक्रमा गरिने गरिन्छ। विशेष गरेर काठमाडौँ उपत्यकामा यो गाई जात्राको निकै महत्त्वपूर्ण पर्वको रूपमा लिने गरिन्छ र काठमाडौँको बसन्तपुर दरबारदेखि लिएर अन्य क्षेत्रमा पनि, भक्तपुरमा पनि यो जात्रा मनाइने गरिन्छ भने यो पर्वलाई व्यङ्ग्य पर्वको रूपमा पनि लिने गरिन्छ। 8 दिनसम्म विभिन्न कार्यक्रम गरी यो पर्व मनाउने गरिएको छ। र कतिपय अवस्थामा गाई जात्रा भन्ने बित्तिकै के गाई जात्रा गरे यो भन्नेसम्मको त्यो व्यङ्ग्यलाई, त्यो जुन नराम्रो काम छ, जुन एउटा चाहिँ अशोभनीय काम छ, त्यो कामलाई पनि व्यङ्ग्य स्वरूप के गाई जात्रा गरे भन्ने हाम्रो चलन रहेको छ। आज हामी विशेष गरेर गाई जात्रासँग जोडिएको, व्यङ्ग्यसँग जोडिएको, देशको बेथिति बारेमा जोडिएको रमाइलो गफगाफ गर्नको लागि आज हामीले व्यङ्ग्य कलाकार कवि श्रीकृष्ण सिंखडालाई निम्ताएका छौँ। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद नयनजी, एभिन्युज टेलिभिजन परिवारलाई।
यहाँलाई धेरै धेरै शुभकामना पनि छ। यो पर्व यहाँको अब विशेष पर्व नै हुने गर्दछ कलाकारहरूको लागि।
पक्कै पनि र आज शोकमा परेका सबैहरूलाई म उहाँहरूलाई समवेदना र मृत्यु हुनुभएकाहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु।
अब श्रीकृष्ण सिंखडा एउटा नेपालमा व्यङ्ग्य कविको रूपमा, कलाकारको रूपमा लामो समयदेखि तपाईँ यही क्षेत्रमा नै रहनु भएको छ, यही क्षेत्रमै अट्नु भएको छ। योभन्दा अर्को क्षेत्रमा तपाईँ उम्किनै सक्नु भएको छैन, होइन? त्यो उम्किने चाहना हुँदाहुँदै पनि त्यो रोकिएको हो अथवा यसमै चाहिँ मजा छ भनेर तपाईँ यसमै अडिरहनु भएको छ?
हजुर, होइन, बगैँचामा त भमराहरू रमाउने, मौरीहरू रमाउने कुरा भयो। हामी पनि बगैँचाको त्यही फुल, मौरी र भमरा जस्तै त हो नि, त्यहाँबाट हामी बाहिर जान कहाँ सकेका छौँ र। तर भनाइको अर्थ त्यहीँ सुन्दरता छ, त्यहीँ रमाइलो छ, त्यहाँ आनन्द छ, त्यहाँ शीतलता छ। आखिरी हामी टुप्पोमा पुगे पनि घामकै रापबाट पोलिने हो। त्यसैले झन् ती बिरुवाहरूको फेदमा बस्दाखेरि आनन्द छ, छाया शीतलता प्राप्त गरिया छ।
तर कहिलेकाहीँ त्यही बिरुवालाई चाहिँ हावाले पनि हल्लाउँछ, पानीले पनि चुट्छ, चट्याङले पनि हान्छ।
त्यस्तो चाहिँ छ। अब यो नेपालको अहिलेको सन्दर्भमा चाहिँ जो अलिकति चलाख, आफूलाई अलिकति ओभर स्मार्ट अलिकति देखिन्छन्, तर त्यो क्षणिक हो, त्यसले दीर्घकालीन रूपमा उसलाई चाहिँ राम्रो प्रभाव पार्छ जस्तो देखिँदैन, देशलाई पनि त्यो हुँदैन। त्यसैले बेस क्याम्पमै रमाइलो हुन्छ भन्छु नि मैले जहाँ पनि, होइन। शिखरमा पुग्यो भने पनि धेरै बेर बस्ने त्यहाँ चाहिँ छुट हुँदैन, त्यहाँबाट ओर्लिनै पर्छ। त्यसकारण बेस क्याम्प भनौँ या कुनै रुखको शीतलतामा त्यहाँ चाहिँ आनन्द हुन्छ।
यो गाई जात्रा पर्वमा तपाईँलाई चाहिँ कुन पक्षले चाहिँ बढी खुसी दिन्छ, कुन पक्ष चाहिँ तपाईँलाई चाहिँ महत्त्व लाग्छ?
गाई जात्राको दिन चाहिँ वास्तवमा आज मलाई खुसी चाहिँ म छैन, किनभने हरेक आफ्नो कल्चर अनुसारको जहाँ मृत आत्माको चिरशान्तिको कामना गर्नुपर्ने र एउटा मृत आत्माको चिर शान्तिको कामना गरेर त्यो घरबाट एउटा पीडामा परेकाहरूलाई भुल्नको लागि पनि एउटा केही झाँकीहरू प्रस्तुत गर्ने भएको कारणले गर्दा विशुद्ध चाहिँ यो आज मलाई अब खुसीको दिन चाहिँ यो होइन। हुनसक्छ अब एकछिन उल्लासमय रूपमा उ गर्ने कुरा होला, जसलाई परेको छ उसलाई चाहिँ त्यसको व्यथा बढी हुन्छ। फेरि म भन्न चाहन्छु, यो गाई जात्रामा चाहिँ सबै मृत आत्माहरूको चिर शान्तिको कामना गर्दै म चाहिँ परिवारजनमा चाहिँ अब जस्तो धैर्य धारण गर्न सक्ने शक्ति प्रदान गरौँ भन्छु।
भने यसमा चाहिँ अब एउटा चाहिँ यो पर्वले नै हामीसँग चाहिँ सुख र दुःखसँगै जोडेर लिएर आएको छ।
यसले हो, यो त चित्त मान्छेलाई भनौँ न, कहीँ हामी शोकमा परेको ठाउँमा जाँदाखेरि पनि एकदम डिपली शोकको कुरा गऱ्यौँ भने त मान्छे निराश हुन्छ, डिप्रेसमा जान सक्छ नि। त्यसलाई केही भुलाउनका लागि साथीभाइहरूले अलिकति कन्टेन्ट चेन्ज गरेर होइन, ठट्टै गर्नुपर्छ भन्ने पनि होइन, जीवन यापनका कुराहरू भयो, जीवन व्यवहारका कुराहरू भयो, जीवन उपयोगी कुराहरू भयो, हामीले प्रकृतिका चाहिँ यो नियमहरू हो भन्ने कुराहरू भयो होइन। आखिर हामी र अरू प्राणीमा जनावरमा के फरक छ र? उही हामी लुगा लगाएर चाहिँ अलिकति एउटा चाहिँ आफ्नो संस्कृति देखाइरहेका छौँ, कल्चर देखाइरहेका छौँ। आखिर यो समाजमा त मैले हिजो मात्रै पनि भनेको छु नि, जनावरहरू चाहिँ कपडा नलाएर नाङ्गिएका छन्, जनावरहरू चाहिँ कपडा नलाएर नाङ्गिएका छन्, मान्छेहरू चाहिँ कपडा लाएर नाङ्गिएका छन्।
कपडा।
जनावरहरू कपडा नलाएर नाङ्गिएका छन्, मान्छेहरू कपडा लाएर नाङ्गिएका छन्। अब यो कविता लामो गरे पनि जिस्टमा त यही नै हो।
अब यहाँले दुईवटा वाक्यमा मात्रै यसलाई चाहिँ दुई लाइनमा मात्रै सीमित गर्नुभयो। अब अरू तपाईँसँग छ, यहाँ मोबाइलमै छ।
अर्को आज अर्को पनि छ। अब अहिले मैले छोटकरी मात्रै कविता भन्ने गरेको छ, हामीसँग टाइम पनि भयो। जङ्गलमा पर्खा लागेको छैन भने सिंह बस्ती पसेको हुनसक्छ। जङ्गलमा पर्खा लागेको छैन भने सिंह बस्ती पसेको हुनसक्छ। सिंह मात्र हो र जङ्गलमा पर्खा लागेको छैन भने कुखुरा चोर स्यालहरू पनि बस्ती पसेको हुनसक्छ। सिंह मात्र हो र जङ्गलमा पर्खा लागेको छैन भने कुखुरा चोर स्यालहरू पनि बस्ती पसेको हुनसक्छ। मेरो त छोटो छ कविता, अब मैले यसलाई तन्काउँदै लगे पनि लामै हुने हो। अब सारमा चाहिँ हामी किन यसको भनिराखेका छौँ भन्दाखेरि हामी बाघदेखि डराउँछौँ होइन, अनि हामी आगलो हाल्छौँ ढोकामा, तल बाघले दुःख दिनु खोज्यो माथिल्लो तलामा जान्छौँ, जङ्गलको वरिपरि घर छ भन्नेदेखि हाम्रो होइन, त्यति मात्र कहाँ हो र, बाघ त बस्ती पसिसक्यो। तर बस्तीमा पस्दा नि हामी एकदम सुसज्जित तरिकाले आफ्नो व्यवस्थापन गर्छौँ बस्नको लागि, तर हामी स्यालको पर्वाह गर्दैनौँ के। त्यही भएर स्यालले भित्र खोरमा राखेको कुखुरा चोरेर लगिसक्यो, स्यालहरू पसिसकेका छ भनेपछि अहिले चाहिँ बाघको भन्दा पनि बढी चिन्ता चाहिँ हामीले अब स्यालबाट जोगिने गर्नु पर्यो। बस्तीमा कुखुरा चोर स्यालहरू पसिसकेका छ,
त्यस्तो अवस्था आयो,
त्यस्तो अवस्था आएको छ। त्यसैले बाघबाट होइन है, स्यालबाट बच्नु पर्यो।
ख्यालबाटै बच्नुपर्ने हो। अब यो अहिलेको समयमा चाहिँ व्यङ्ग्य पहिलाको तुलनामा अब व्यङ्ग्य गर्ने तरिकाहरू, व्यङ्ग्य गर्ने माध्यमहरू होइन, व्यङ्ग्य प्रसारण हुने ठाउँहरू धेरै नै फराकिलो हुँदै गइरहेको छ।
हजुर हजुर हजुर,
पहिलेको तुलनामा अहिले फराकिलो छ। पहिला सीमित थियो, सीमित कलाकार थिए, अब अहिले कलाकारहरू पनि त्यही अनुपातमा उत्पादन हुँदैछन् होइन।
हो हो हो, त्यो राम्रो कुरा हो नि,
त्यो तपाईँले जुन बेलामा चाहिँ गाई जात्राको प्रहसनहरू, गाई जात्राको टिप्पणीहरू, गाई जात्रामय कविताहरू जुन प्रस्तुत गर्नुहुन्थ्यो, त्यो कहिलेदेखि थियो त्यतिखेरको समयमा?
गर्थ्यौँ। हो, त्यतिखेर त एकदम निश्चित नि, टेलिभिजन रेडियोहरू पनि कम हो होइन। अहिले सेटेलाइटमा गएको टेलिभिजनहरू अथवा आए, यसले त राम्रो गरेको छ, तर त्यतिखेर निश्चित थियो। त्यो निश्चितताभित्र चाहिँ अलिकति एउटा दुःख लाग्दो कुरा पनि छ। त्यतिखेर कोही थियो भने म चाहिँ सोसाइटीको अलिकति माथिल्लै स्तरको मान्छे हो भनेर पनि कसैले त्यो अहमता प्रस्तुत गरेको एउटा छनक चाहिँ पाइन्थ्यो क्या। त्यतिखेर कम प्रतिस्पर्धा थियो। अब अहिले चाहिँ समयको ऊ हो, फेरि उहाँहरूलाई मैले त्यस्तो म आफै पुरानो कलाकार हो होइन, त्यसरी हामी त समाजमा सबैको उत्तिकै महत्त्व र स्थायित्व छ नि त। एउटा साग बेच्ने किसानको झन् कति महत्त्व छ, मकै पोल्ने बेच्ने आमाको त्यत्तिकै महत्त्व छ, एउटा भारी बोक्ने भरिया दाईको त्यत्तिकै महत्त्व छ होइन, एउटा सवारी चालकको त्यत्तिकै महत्त्व छ है। त्यस कारणले हरेकको चाहिँ महत्त्व हुन्छ। तर मैले भन्न खोजेको चाहिँ मिडियामा आएर चर्चित हुँदैमा अनि कुनै पनि एउटा सुपरस्टार हुँदैमा चाहिँ त्यहाँ चाहिँ ऊ मान्छे सफलै हो भन्ने चाहिँ मेरो बुझाइ छैन। मेरो बुझाइ कहाँनिर छ भने जोसँग जे प्रतिभा छ, जो क्षमता छ, त्यो देखाउनु नै उसको सबभन्दा ठुलो पन हो के होइन। मान्छे त्यसमा रमाउनु पर्यो। अहिलेको कन्डिसन चाहिँ कस्तो छ भने मान्छे अरूबाट खोजिरहेछ कि आफूसँग भएको चिज चाहिँ उसले दिन सकिराखेको छैन। जस्तो तपाईँहरूले नि सामाजिक सञ्जालमा देख्नु होला, कहिलेकाहीँ म जङ्गलमा गएर ब्यानर टाँगेर कविता भनेर रुखलाई सुनाइराखेको हुन्छु नि। अब मान्छेहरूले त्यहाँ विभिन्न पर्सेप्सन बनाउँछन्, तर मलाई के लाग्यो भने यो प्रकृतिले अक्सिजन दिन्छ भन्ने कुरा त हामीलाई थाहा छ त होइन र, रुखहरूले दिन्छ नि। अक्सिजन दिने रुखलाई गएर मैले कविता सुनाउँदा के फरक पर्यो र? ढुङ्गे धाराहरूमा गएर कविता सुनाउँदा ढुङ्गे धाराले पानी त हामीलाई पहिला खुवाइराखेको हो नि, अहिले जीर्ण अवस्थामा भएको ढुङ्गे धारामा मैले गएर कविता सुनाउँदा ढुङ्गे धारालाई के अप्ठ्यारो पर्यो र?
भनेको त्यसको अर्थ फराकिलो छ, किनभने एउटा जसरी वातावरण प्रकृति मार्फत नै हामी चाहिँ हाम्रो जीवन जिइरहेका छौँ भने अथवा ढुङ्गे धाराबाट आउने पानीबाट नै हाम्रो जीवन चलिरहेको छ भने त्यसलाई चाहिँ अपहेलना गर्नु अथवा त्यसलाई अपहेलित गर्नु त्यो मानव जीवनको सभ्यतामा पर्दैन।
त्यसको बृहत छ। हो नि, चलेको हो नि,
त्यसलाई संरक्षण गर्नु एउटा त्यो राम्रो सन्देश पनि जान्छ, एउटा व्यङ्ग्य भन्दा पनि त्यसले चाहिँ एउटा कारुणिक कुरा पनि व्यक्त गर्दो रहेछ।
राम्रो हो हो हो,
अब यो समयमा अलिकति मनोरञ्जन पनि होइन, अब तपाईँ त एउटा चाहिँ क्यारिकेचर भनौँ न, धेरै नेता कलाकारहरूको तपाईँले चाहिँ दुरुस्त आवाज निकाल्न सक्ने तपाईँसँग खुबी छ।
हजुर एकदम एकदम। अह
यतिखेरको समयमा अलिकति राजनीति नै यो हास्य व्यङ्ग्यमा पनि राजनीतिको व्यथितिलाई चाहिँ थितिमा ल्याउनको लागि यहाँहरूले भूमिका पनि निर्वाह गर्नुहुन्छ होइन।
अहिलेको कन्टेन्टमा अब तपाईँले मलाई प्रश्न सोध्नुभयो भने म त्यसको जवाफ दिनको लागि तयार भएर आएको छु।
अब यतिखेरको समयमा प्रतिपक्षमा हुत्तिएको नेकपा माओवादी केन्द्र र त्यसका अध्यक्ष पुष्पकमल दाहाल यतिखेर मेरो सामु तपाईँ बन्नुहोला।
अह हजुर हजुर।
पुष्पकमल दाहालज्यू, जसरी तपाईँ एउटा चाहिँ 18 महिना पछिल्लो समयको सरकारको साँचो समाइरहँदाखेरि अरूलाई छक्क्याउन तपाईँ माहिर मान्छे, अहिले आफै छक्किनुभयो, रातारात तपाईँको सत्ता नै उड्यो, के भन्नुहुन्छ?
निश्चितै रूपमा यो छक्क्याउने र छक्किने भन्ने जुन भाष्य अहिले बजारमा चलाइया छ, यसले मलाई त्यस्तो अप्ठ्यारो पारे जस्तो त फेरि मलाई छैन। तर एउटा कुरा चाहिँ के हो भनेदेखि म बिहानै कहिलेकाहीँ हिँड्दाखेरि बिरालोले बाटो काट्ने गर्थ्यो। आज बिरालोले बाटो काटिसकेपछि कतै अप्ठ्यारो पर्ने त होइन भन्ने फेरि दिमागमा मेरो आइहाल्ने नै थियो। त्यो हिजो युद्धकालमा पनि आउने गरेकै थियो। त्यसै दिन 8:30 बजे घरबाट निस्किने बित्तिकै दुईटा बिरालोले बाटो त्यहाँ काट्यो। फेरि मलाई कन्फ्युजन भयो त्यहाँ, आज बेलुका केही कतै हुँदै छैन भन्ने भयो। मैले साथीहरूलाई सोधेँ बिरालोले बाटो काटिसकेको छ के हुन्छ है भने, होइन होइन त्यस्तो कहाँ हुन्छ र भन्ने कुरा पनि भयो। मैले फेरि बिहानै यसरी पत्रिका पनि देखाइसकेँ, फोटो त आइसकेको छ नि भनेर पनि भने, होइन यो त 10 वर्ष अगाडिको फोटो, तपाईँ के कुरा गर्नुहुन्छ भन्ने कुरा भइसकेपछि एउटा छल्ने र ढाँट्नेको पनि सीमा हुन्छ नि, त्यो सीमा नागेर हामीप्रति मप्रति जुन गरिया छ यसले त इतिहासमा राम्रै किसिमको समीक्षा हुन्छ भन्ने त फेरि मलाई भएकै। अलिक म इमोसनल पनि छु, कहिलेकाहीँ म रुन्छु पनि, कहिले फेरि हाँस्छु पनि, त्यो दुइटै सम्मिश्रण मसँग छ नयनजी। आज एबी न्युज टेलिभिजनमा आएर मैले त्यो 2 महिनापछि यो कुरा गर्दाखेरि अलिकति केही शान्त पनि फेरि मलाई भयो। फेरि कसैले यस्तो नसोचे हुन्छ, मलाई छक्क्याइएको होइन।
तर तपाईँलाई त केपी ओलीज्यूले त स्वर्ग र नर्क सँगै जाने भनिदिनु भयो नि त।
निश्चितै रूपमा त्यो शब्दमा धेरै मिठास पनि मलाई फेरि भएकै हो। शब्दले यस्तो भनिदियो त्यो जस्तो ठुलो कुरो के हुन सक्छ। एउटा साथीले मर्यो भने नर्क पनि सँगै जाने स्वर्ग पनि सँगै जाने त भन्नुभयो, फेरि मलाई त लगेर चाहिँ त्यो खोलामा त्यहाँ त खसालिदिनु भयो, बा पुलै नभएको खोलामा हालिदियो जस्तो भयो। अकस्मात मैले एउटा ठुटो नसमातेको थियो भने म त्यसै दिन मेरो के हुन्छ भन्ने पनि फेरि त्यहाँ भइसकेको थियो नि त। बच्चामा त म पौडी खेलेरै आएको हो नि त, फेरि स्वर्ग नर्क जाने कुरा त आफ्नो ठाउँमा भयो, उहाँले त खोलामा मलाई खसालिदिनु भएको मलाई अनुभूति भयो।
तर अहिले केपी ओली मात्रै होइन, तपाईँलाई त पार्टीभित्रै पनि दोस्रो तहका नेताहरूले अब तपाईँबाट पार लाग्दैन, यो पार्टी झन्झन झन्झन खुम्चिँदै गयो, यो सकिने नै भयो, रसातलमै पुग्ने भयो, नेतृत्व छाड्नुहोस् भन्नेसम्मको स्थायी समिति बैठकमा आयो। अब तपाईँ छाड्ने पक्षमा हो, अर्को पक्षलाई चाहिँ अथवा पुस्तान्तरण गर्ने पक्षमा हुनुहुन्छ कि बल्ल बल्ल 36-37 वर्ष पुगेको छ, अझै पनि मै नै हो यसको सर्वेसर्वा भन्ने लाग्छ तपाईँलाई?
निश्चितै रूपमा तपाईँले यो प्रश्न चाहिँ अति गम्भीरै पनि फेरि मलाई सोध्नुभयो। मैले यो प्रश्न आउँछ कि आउँदैन भन्ने नै थियो। आज यसको पनि म डिफाइन गर्दिन पनि चाहन्छु, विश्लेषणै म गरिदिन्छु। कारण के छ भन्नुहुन्छ भने एउटा घरभित्र 3 जना छोराहरू जागिरे रहेछन्। एउटाको काम चामल ग्यास किन्ने रहेछ, अर्कोको काम बच्चाको फी तिर्ने रहेछ, अर्कोको काम चाहिँ बाबुआमा बिरामी भयो भने उपचार गर्ने, उपचारको शीर्षकमा रहेछ। अब 3टा छोराहरू भएको ठाउँमा दुईटा छोराले घर व्यवहार चलाउने, एउटा छोरो चाहिँ जुवा मात्र खेल्न जाने भयो।
या एउटा छोरो चाहिँ अलिक बदमासी कामतिर गयो भने त फेरि त्यतातिर पनि मेरो गम्भीर ध्यान आकर्षण भयो नि त। मैले भन्न खोजेको कुरा के भने आखिरी ऊ त जुवा खेल्या होइन रहेछ, कम्प्युटरमा गेम खेलिराखेको रहेछ। गेम खेलिराखेका मान्छेलाई जुवा भन्ने कुरा पनि त फेरि भएन। त्यहाँनिर मैले के भने भने साथीभाइहरू सबै आफ्नै ठाउँमा आउनुपर्छ भनेर अहिले कुरा मिलिसक्यो त। तपाईँहरूलाई बढी बरु चिन्ता छ कि यिनीहरू बिग्रिउन् भन्ने तपाईँहरूको चिन्ताको विषय हो यो, मेरो होइन,
तपाईँलाई केही चिन्ता छैन?
मेरो छैन। अब यहाँबाट विषयान्तरण गर्नु पर्यो, अन्ततिर जानु पर्यो हामी।
ठिकै छ, ठिकै छ, ठिकै छ। एकदम रमाइलो कुराकानी भयो। पुष्पकमल दाहाल प्रचण्डजी तपाईँ बनिदिनु भयो।
धन्यवाद।
अब यो एउटा व्यङ्ग्यमा अन्त स्वर निकाल्नु पनि निकै कठिन पनि हुन्छ र त्यसलाई फेरि प्रश्नमा अर्को उत्तर मिलाउन पनि निकै कठिन पनि हुन्छ होइन?
हजुर।
के कुरालाई चाहिँ ख्याल गर्नुहुन्छ खास?
अब यसमा त यो पहिलादेखि गर्दै आएको भएर अब मलाई चाहिँ सामान्य लाग्छ।
बानी नै भइसकेको छ।
फेरि यही कलालाई सामान्य गरिदिँदाखेरि भनिदिँदाखेरि आफ्नो जीवन यसैमा छ होइन। अब यो चाहिँ बच्चैदेखि गर्दै आइयो, अब नयाँ नयाँहरू आए पनि गर्ने, अब त्यो हिसाबले मलाई सामान्य नै लाग्छ। त्यस्तो यसलाई मैले जटिल बनाउँदिनँ।
यो
जटिल बनाइदियो भने अरू आउनु लागेका कलाकारहरूले फेरि प्र्याक्टिस नगर्नु होला। मलाई त जति कलाकारहरू आउनुहुन्छ त्यसको लागि अब हिजो अस्ति मात्रै एकजना साथीले यहाँ लेख्नुभयो, तपाईँको क्यारिकेचर सुनेर म कलाकार भएको हो भन्नुभयो, एउटा उहाँ नाम चलेकै कलाकार हुनुहुन्छ। अब त्यस्ता भाइहरू धेरै छन् कमेडी च्याम्पियनमा आउनुभएको।
अहिले त अब धेरै एउटा चाहिँ ठाउँ पनि उनीहरूले पाइरहेका छन् होइन, अवसर पनि पाइरहेका छन्, त्यही अनुसारको खुबी पनि प्रस्तुत भइरहेको छ।
हो, मेरो लागि चाहिँ धेरै सुखद पक्ष उहाँहरू आउनु भनेको एउटा बगैँचामा धेरै फुलहरू फुल्नु भनेको त्यो बगैँचाको त्यो नर्सरीको चाहिँ शोभा बढ्नु पनि हो।
अब हामी अहिलेको सत्ता घटक दल शेरबहादुर देउवा, जो चाहिँ एउटा प्रतिपक्षमा रहेको तर छोटो समयमै फेरि सत्तामा आएको होइन, त्यो चाहिँ हामी प्रस्तुत गरौँ। तपाईँ शेरबहादुर देउवा बन्नुहुन्छ, मैले प्रश्न राख्छु।
एवं चाहिँ बढी कुरा हो नि यार, प्रश्न सोध्नु यार, आइसकेको छु त यार।
म प्रश्न सोधौँ।
उसलाई दिलभूषण पास नै पनि प्रश्न सोधे प्याच त्यही भनिहाल्यो यार। त्यो भूषण दाहाल पनि आएको हो यार, मसँग त प्रश्न सोध्दा आएको हो तपाईँको भनेदेखिलाई।
अब तपाईँले एउटा प्रश्न चाहिँ ठिकै छ, एउटा प्रश्न चाहिँ अहिलेको समयमा तपाईँहरू जसरी चाहिँ प्रतिपक्षमा बस्न नचाहने पार्टीको रूपमा तपाईँहरू चिनिनुहुन्छ, अहिले पनि छोटो समयमा फेरि प्रचण्ड सरकार तपाईँहरूले ढालिदिनु भयो।
ऋषि धवलाले त अस्ति म दुःखमा दिइरहेको छ यार।
त्यो के अर्थमा ढालिदिनु भयो भने अब तपाईँको पार्टीमाथि प्रहार हुँदैछ, पुष्पकमल दाहालले प्रहार गर्दैछन्, एमालेलाई पनि प्रहार गर्दैछ, काङ्ग्रेसलाई पनि प्रहार गर्दैछ। तपाईँहरू चाहिँ दही चिउरा खाने न्युमा दही चिउरे गफमै भुल्नुभयो भन्ने आरोप छ।
होइन यार, भूमिका धेरै बाँधो यार, तपाईँ सर्टकटमा सोध्नु यार, मैले भनिसकेको प्रश्न छ यार।
असार 15 गते कस्तो खालको दही चिउरा
त्यो असार आउँछ, अर्को पनि असार आएको होइन यार, पहिला पनि आएको होइन यार। अक्सफोर्ड विश्वविद्यालय पढेर आएको विद्यार्थी हो यार। अब रुख ढाल्यो भनेपछि के के ढाल्यो भने यार, कहाँ ढाल्यो तपाईँको? ढालेको उठ्ने पनि कुरा हो नि त बाबु। तपाईँको भान्सी त्यो रातारात यहाँ चाहिँ जे जे अवस्था सिर्जना भएपछि के चक्रपथ भएको यार।
12 बजे 1 बजेसम्म तपाईँहरू सुत्नु हुँदो रहेछ होइन?
हामी सुन्ने कुरा थियो त्यो दिन त हामीलाई बडा टेन्सन थियो यार।
जनताको काम गर्न चाहिँ तपाईँहरूले निद्रा लाग्छ, जनताको काम गर्न निद्रा लाग्दो रहेछ, तर पार्टी ढाल्नको लागि भने, सरकार ढाल्नको लागि भने
पार्टी ढालेको कुरा होइन यार, यो चाहिँ एकदम विवादित कुरा गरिरहेको छ। हाम्रो पनि षड्यन्त्र भयो लागेको हो यार। मलाई पनि त 1:30 बजी छोडेर गएको तपाईँको दिउँसोमा भन्दाखेरि 12 दिनबाट हात लागेको तपाईँको।
त्यो त दिउँसो थियो नि त।
त्यो बेला राति काल के थियो भने यहाँ धेरै अस्तव्यस्त भइसकेको छ हेर्नुहोस्। मलाई धेरै सूचना प्राप्त भयो हेर्नुहोस्। भन्दाखेरि सूचना प्राप्त भइसकेपछि ल चाँडो जानुपर्छ भनेर म्याडमले पनि भन्नुभयो चाँडै जाऊ, रातारात जानुपर्ने अवस्था आइसक्यो बाबा चाहिँ प्रचण्डले खतम गराउँदैछ भन्ने जानु पर्यो यार।
प्रचण्डले खत्तम गर्न लाग्नुभयो भनेको चाहिँ, भनेको अप्ठ्यारो भनेको चाहिँ के तपाईँको अर्धाङ्गिनीलाई त्यो भुटानी शरणार्थी प्रकरणमा पक्राउ गर्न खोजिएको डरले तपाईँहरू मिल्नु भएको हो?
मलाई अप्ठ्यारो पारिसकेको थिएँ यार। त्यो पार्टबाट फेरि व्यक्तिगत कुरा व्यक्तिगत रूपमा जान्छ रहन्छ। स्पष्ट कुरा के थियो भनेदेखि हामीले सबै कुरा आन्तरिक तरिकाले समस्या समाधान गर्ने भए हाम्रो सहमति भएको हो। सहमति एकाध चोटमा मैले त्यहाँ के गर्ने यार, मलाई म बोली हो नि यार, जनता अप्ठ्यारो पारेको यार, साथीहरूले घेराबन्दी गरिसकेको छ यार, तपाईँ नेतृत्व छोड्नु भने गगन थापा विश्व प्रकार कराकरै गयो यार, रातो सुत्दै यार, 4-5 दिन नसुतेपछि हो धन्यवाद।
अब अहिले चाहिँ यो सरकार पनि फेरि फेरि पनि चाँडै चाँडै भत्किँदैछ भन्ने कुरा।
यो 3 महिनाभित्र भत्किन्छ यार, 3 महिनाभित्रमा सरकार चाहँदैछ यार।
अब परराष्ट्र मन्त्री चाहिँ भारत भ्रमणमा जाँदै हुनुहुन्छ, त्यहाँ फेरि अर्कै खिचडी पाक्दैछ भन्ने सुनिन्छ।
त्यहाँ चाहिँ के कुरा के छ भने सरकार, यो सरकारलाई अलिकति लङटप लाने कि छोट्याउनु भन्ने कुरा विषय हो। हाम्रो आन्तरिक कुरा हामीले गर्ने हो नि यार, भारतले थोरै गर्छ यार। हाम्रो देशको सत्तालाई कतिसम्म लम्ब्याउने हो या समीकरण तोड्ने हो, अर्कोसँग गठबन्धन गर्ने हाम्रो कुरा हो नि यार।
अहिले त हामी राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दाहरूमा गइरहेको छ त यार। लिबियाद्वाराको कुरा छ तपाईँको भन्दाखेरिलाई, महाकाली सधैँ त्यत्रो लामो कुरा छ तपाईँ पहिला के भन्दाखेरिलाई। अब यहाँ चाहिँ यत्रो मान्छेहरू विदेशतिर गइरहेको छ काम गरेर, तिनीहरूलाई चाहिँ स्वदेशमा ल्याउने कुरा छ यार, भुटान शरणार्थी कुरा छ यार, धेरै कुरा छ तपाईँको भन्दाखेरि यार। जे पनि भन्दै यार,
तर तपाईँहरू युवाहरूलाई फर्काउने भन्दा पनि यहाँका युवाहरूलाई बेच्नपट्टि लाग्नु भन्ने आरोप।
होइन पत्रकारहरूले पायो भने जे पनि भन्दै यार, हामीलाई उडाइरहने यार, जे पनि हाम्रो सोध्दा तपाईँहरू पाउने हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। यो जुन अहिलेको सत्तारूढ दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा बनिदिनु भयो।
धन्यवाद, धन्यवाद।
अब अहिलेको यो राजनीति चाहिँ तपाईँले कुन मोडमा गइरहेको देख्नुहुन्छ? खास के छ राजनीतिमा?
अब कुरा के छ भने मलाई चिट्ठा परेको भनेर मैले भन्ने कुरा पनि होइन। समय परिस्थितिले हामीले नै त्यो कुरालाई सिद्धान्तलाई प्रतिपादन गरिदिएका छौँ। राजनीतिमा कोही शत्रु पनि हुँदैन, कोही मित्र पनि हुँदैन। जतिखेर गठबन्धन बन्न पनि सक्छ र भत्कन पनि सक्छ। तर कुरा के आयो भने म माथि लागेको चार्जलाई मैले आफैले पुष्टि गरिसक्नु पर्ने ठाउँ नदिँदै म माथि गम्भीर षड्यन्त्रहरू पनि नभएका होइनन्। त्यसैले नयनजी कुरा के छ भने यस्तो बुढेसकालमा पानी झमझम परेको दिन छाता ओढ्न लगाइकन निथ्रुक्कै पारेर यो गाईजात्राकै दिन तपाईँले जुन अपरेसन मलाई गर्दै हुनुहुन्छ, मैले धेरै अगाडि अपरेसन गरिसकेको छु। अपरेसन आफैमा चिरफार हो, अपरेसन आफैमा पारदर्शिता पनि हो। अपरेसन भन्ने बित्तिकै नाकै काट्ने, कानै काट्ने, आन्द्रै काट्ने पनि त होइन होला, दिमागै उडाउने पनि त होइन होला नि। त्यसैले हाम्रो अपरेसन अब दिमागी खेलबाट हुन्छ। अस्तिको गठबन्धन पनि एउटा अपरेसनै हो। अब प्रचण्डजीलाई फेरि ठाउँ छ, उहाँलाई अप्ठ्यारो पर्यो भने हामी साथ दिने हो। फेरि हामी त्यतै गएर अर्को गठबन्धन पनि बनाउन सक्छौँ। त्यो ठाउँ हामीले बाँकी राखेकै छ। त्यसका लागि मैले झलनाथजीलाई भनिसकेको छु, प्रचण्डजीलाई अप्ठ्यारो पर्ने काम हामी हुन दिँदैनौँ भनिसकेका छ त। अनि किन टेन्सन, किन फोटो, किन उ गर्नु पर्यो? यो केही समयलाई त हो। धन्यवाद।
भनेको यो राजनीतिमा जे पनि हुनसक्छ। यो अहिलेको चाहिँ गठबन्धन कुनै पनि बेला फेरि अर्को गठबन्धनमा जान सक्ने सम्भावना चाहिँ प्रबल छ।
अब म आफै बोलौँ कि कसरी बोलौँ फेरि?
तपाईँ जसरी बोलिदिनु हुन्छ।
ए ठिकै छ, त्यसका लागि पनि सोचिराखेको छु।
सरकार छाड्ने बेला त अगाडि नै तपाईँले उद्घोष गरिसक्नुभयो नि। अब यो
2 वर्षपछि त छोड्छु भनेको छ, अनि 2 वर्षपछि शेरबहादुर देउवाजीले चुनाव गराउने भनेको छ।
एक हप्तै अगाडि छोडिदिन्छु भनेको छ नि।
अहिले भनियो, पछि के हुन्छ कसलाई के थाहा छ। एकछिन पानी परेको छ, एकछिनमै घाम लाग्छ होइन त, थाहा हुन्छ।
बोल्ने एउटा गर्ने अर्को हो उसो भए।
ए बाबा, राजनीतिमा त त्यो त हुनै पर्छ जस्तो लागेर त यस्तै भइराखेको छ नि।
अब केपी ओली पनि भनिदिनु भयो होइन। सबैभन्दा सजिलो लाग्ने चाहिँ क्यारिकेचरमा चाहिँ कसको आवाज बनाउँदाखेरि चाहिँ एकदमै सजिलो लाग्ने चाहिँ कसको हो खास?
लामो समयपछि भेटघाट भयो होइन तपाईँसँग, आराम हुनुहुन्छ? लङ टर्म तपाईँ धेरै रमाइलो इन्टरभ्यू गर्नुहुन्छ है मसँग। आज एउटा पत्रकारले अर्को पत्रकारलाई अन्तर्वार्ता लिँदा तपाईँलाई कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ। अब तपाईँ एउटा चाहिँ नेपालको सञ्चार माध्यममा धेरै लामो समयदेखि एउटा चाहिँ टेलिभिजनको इतिहासमा थुप्रै तपाईँले अन्तर्वार्ता लिनुभएको हामीले हेरेका छौँ। त्यो एकदम चाखलाग्दो पनि छ। तपाईँहरूकै सिको गर्दै हामी यहाँ आइपुगेका छौँ।
तपाईँलाई यो अन्तर्वार्ता मैले लिइरहँदाखेरि चट्ट ढाकाको टोपी, कालो कोट होइन, दौरा अनि यहाँ रुमाल राखिसकेपछि क्या ह्यान्डसम देखिनुहुन्छ है तपाईँ। बाहिर पनि यस्तै हो कि कार्यक्रम चलाउँदा मात्रै हो नि तपाईँ?
त्यो त हेर्ने होइन, यो त अब टेलिभिजनमा आउँदाखेरि विभिन्न रूप रङ हामीले प्रस्तुत गर्छौँ। एउटा चाहिँ पोसाकको कुरा हुन्छ। अब तपाईँले हेर्दाखेरि त्यति राम्रो देख्नुभयो, त्यो फुलको आँखामा फुलै संसार हो।
तपाईँले धेरै मान्छेसँग अन्तर्वार्ता गर्नु हो। आज एउटा प्रश्न तपाईँलाई के सोध्न चाहन्छु भनेदेखि नि, यो कुखुरा पहिला जन्मियो कि अन्डा पहिला जन्मियो भनेर भन्दाखेरि के एन्सर आउला राम्रो उचित होला, कस्तो होला?
अब त्यो त अब गर्वकै कुरा हो नि।
त्यो कुरामा नजाउँ होइन अहिले।
त्यो कुरामा नजाउँ।
धन्यवाद दिन चाहन्छु ल, फेरि तपाईँको कार्यक्रममा मौका मिल्यो भने भेटौँला, पत्रकारज्यूलाई फेरि अन्तर्वार्ता लिउँला है त। धन्यवाद।
मैले सोधेको प्रश्नमा तपाईँले चाहिँ अर्को एउटा कला, एउटा व्यक्तिको व्यक्तित्व जुन हामीसँग निकै विजय कुमार पाण्डे, झन् झन्डै नामै बिर्स्या, मान्छेको रूप चाहिँ आइरहेछ होइन।
विजय कुमार पाण्डे, म सम्झाउँछु नि।
त्यो तपाईँले एउटा क्यारिकेचर गर्नुभएको थियो, यो कति 10 वर्षपछि नेपाल कस्तो हुन्छ,
2065 सालमा 2075 सालसम्ममा चाहिँ नेपाल यस्तो हुन्छ भने नयाँ नेपाल, त्यसमा विजय कुमारको रोल थियो मेरो।
त्यो 75 साल पनि हामीले पार गरिसक्यौँ होइन। त्यो तपाईँले गरेको क्यारिकेचर अनुसार चाहिँ कस्तो पाउनुभयो त्यसो भए?
अब हामी सबैले लागेकै हो राम्रोसँग। अब देशको यो नीति निर्माण तहमा अलिअलि अप्ठ्यारो स्थितिहरू देखियो। अब हुन त शान्ति प्रक्रियाको लागि हामीले एउटा मुलुकको त्यो एउटा सङ्क्रमणकालीन अवस्था थियो, त्यसलाई अहिले अलिकति बाँकी छ, टुङ्ग्याउँदैछौँ होइन।
अब त विधेयक
निराशा कोही नहौँ, आशावादी हौँ। अब देश सुन्दर छ, अब लगानीहरू विदेशबाट नेपालमा भित्र्याउँ, रोजगारीका अवसरहरू सिर्जना गरौँ। र मैले जहिलेदेखि नै भन्दै आएको छु, अहिले घरानीहरू ठुल्ठुला अरबपतिहरू आफूलाई अरबपति भन्छ सबै मान्छे यो जग्गामा मुछिएको भन्ने कुराहरू जहाँ पनि आएको छ। जमिनको राष्ट्रियकरण गरौँ, मैले तपाईँलाई कति इन्टरभ्यूमा भनेको छु होइन। अब यो एउटा कलाकारले जमिनको राष्ट्रियकरण जमिनको राष्ट्रियकरण भन्छ, म त काठमाडौँको अझ लोकल मान्छे पनि हो, धेर थोर हाम्रै पनि छन् होइन। यो राष्ट्रियकरण जमिनतिर गयो भने एउटा पत्रकार पत्रकार हुनसक्छ, कलाकार कलाकार हुनसक्छ, वकिल वकिल हुनसक्छ, इन्जिनियर इन्जिनियर हुनसक्छ, डाक्टर डाक्टर हुनसक्छ। तर डाक्टर, वकिल, पत्रकार, इन्जिनियर अनि यो ब्याङ्कर सबै त्यो जमिन किन्ने, जमिनमा चलखेल मात्र गरिरहने, किसानले हलो जोत्ने जमिन, दिदीबहिनीले खेत रोप्ने जमिन पनि किनबेच गरेर राखिदिइरहने, प्लटिङ गरेर, यो जमिनतिर नलागौँ, जमिनलाई राष्ट्रियकरण गरिदिउँ न, आजैबाट राष्ट्रियकरण गरौँ।
ठिक छ, त्यो विषय पनि छ। आजको दिनमा चाहिँ अब समय पनि सकिन लागिसकेको छ, यति यति रमाइलो गफ गर्दा गर्दै समय पनि सकिन लागिसकेको छ।
एकदम एकदम। हजुर हजुर, ए हजुर
तपाईँको अर्को ठाउँमा पनि कार्यक्रम छ भन्ने यहाँ जानकारी दिनुभएको छ।
छ, हो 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 हो।
अब जाने बेलामा माधव नेपाल अहिले चाहिँ एमालेबाट उहाँले पार्टी विभाजन भइसके पछाडि एउटा शक्तिमा उहाँ रहनुभयो, कतिपय अवस्थामा यो अहिलेको परिवर्तनमा पनि उहाँ भूमिका खेल्नुभयो, तर पार्टी चाहिँ उहाँले झन्झन झन्झन सानो बनाउनु भयो भन्ने आरोप लागिरहेछ, के भन्नुहुन्छ?
ए वर्तमान परिप्रेक्ष्यमा मलाई जतिखेर पनि षड्यन्त्र मात्रै भइरहेको छैन। मेरो प्रधानमन्त्री खाने नेतृत्व सम्हाल्ने किसिमका दौरानहरूमा पनि छिर्की लगाउने काम भएका छन्। मलाई कहिले माइती घर जानुपर्ने मान्छेलाई एकान्त कुनातिर पठाइएको छ। मलाई कहिले बानेश्वरतिर जानुपर्ने मान्छेलाई नारायणथानतिर पठाइएको छ। मलाई चिठी बोक्ने मान्छे मात्रै बनाइएको वर्तमान परिप्रेक्ष्यमा मैले फेरि भनिदिने गरेको छु, हाम्रो अर्को गठबन्धन हुँदैछ। धन्यवाद।
तर एकता गर्ने प्रधानमन्त्री बनाउने सम्मको पुष्पकमल दाहालले तपाईँलाई चाहिँ लोभ देखाइरहनु भएको छ
निश्चितै रूपमा त्यो भएको छ, तर म पनि विचार गर्न सक्छु। धेरै वर्ष मैले पार्टी महासचिव चलाएको छु। एउटा कविता रहेछ बाँकी।
छोटोमा।
यहाँ मान्छेहरू नागरिकता लिए पनि, यहाँ मान्छेहरू नागरिकता लिए पनि परिचय पैसाले किन्छन्। यहाँ मान्छेहरू नागरिकता लिए पनि परिचय पैसाले किन्छन् र पैसाले दिन्छन्। बा हजुरबाको पालामा नागरिकताले परिचय खुल्थ्यो, अहिले परिचय पैसाले खुल्छ। जोसँग पैसा छ ती परिचित मात्र होइन, सुपरिचित छन्। म एक जुत्रो नागरिकता बोकेर हिँड्ने मान्छे, म एक जुत्रो नागरिकता बोकेर हिँड्ने मान्छे परिचय विहीन हुँदा सहर होस् या गाउँ मान्छे नागरिकताले कहाँ हो र? सहर होस् या गाउँ मान्छे नागरिकताले कहाँ हो र? पैसाले परिचय दिन्छन् र पैसाले परिचय किन्छन्। नागरिकताले कहाँ हो र? पैसाले परिचय दिन्छन् र पैसाले परिचय किन्छन्।
ओहो, कति राम्रो। अन्तिममा त यो राष्ट्रप्रेम एउटा चाहिँ अहिले देशको पछिल्लो परिस्थिति, पैसा बिना केही पनि हुँदैन, परिचय पनि पैसाले किन्छन्, पैसाले दिन्छन् भन्ने कुरा गरिदिनु भयो। यो छोटो समयमा यहाँको यो अवसर हामीलाई प्राप्त भयो। यहाँलाई गाइजात्राको यो शुभ अवसरमा यहाँको यस्तै ओजिलो प्रस्तुतिहरू आगामी दिनमा पनि छाइ नै रहोस्। कविता मार्फत तपाईँले व्यङ्ग्य मार्फत देश सुधार्ने प्रयास गर्नुभएको छ, त्यसमा पनि तपाईँको कलम नरोकियोस्। शुभकामना छ। स्टुडियोमा आइदिनु भएकोमा धन्यवाद छ यहाँलाई।
धेरै धेरै नमन, शुभकामना, हृदयदेखि आभार। एभिन्युज टेलिभिजन, तपाईँ सञ्चालक, हाम्रो प्राविधिक युनिट र आम दर्शकप्रति म शिर झुकाएर नमन गर्दछु।
हस् दर्शकवृन्द, उहाँ हुन्थ्यो व्यङ्ग्य कलाकार, कवि, अभियन्ता श्रीकृष्ण सिंखडा। गाइजात्राको अवसरमा आज हामीले केही केही व्यङ्ग्य, केही केही सन्देश दिने प्रयास गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।